Portugal working visa from Nepal. अहिले नेपालका अधिकांश व्यक्तिहरू जो विदेश गएर धन कमाउन चाहनुहुन्छ, सेटल हुन चाहनुहुन्छ, उहाँहरूको रोजाइ भनेको पोर्चुगल नै हो। यस भिडियोमा तपाईहरूले पोर्चुगलको बारेमा सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। तलब, काम, कसरी जाने, कति प्रकारका भिसाहरूबाट जान सकिन्छ, कति खर्च लाग्छ, कति जोगाउन सकिन्छ भन्ने कुराहरू सबै जानकारीहरू पाउनुहुनेछ। पोर्चुगल सेन्जेन मुलुकमा पर्ने राष्ट्र हो। सेन्जेन मुलुक वा सेन्जेन कन्ट्री भनेको एक देशबाट अर्को देशमा सजिलै बोर्डर पार गरेर आवाजावत गर्न सकिने कन्ट्रीहरू हो। अहिले 26वटा युरोपियन कन्ट्रीहरू सेन्जेन कन्ट्रीमा पर्दछन्। नेपालबाट भारत प्रवेश गरे जस्तै गरी सजिलै एक देशबाट अर्को देशमा आवाजावत गर्न सकिने, प्रवेश गर्न सकिने सेन्जेन कन्ट्रीहरूको परिचय हो। The Schengen area is the region comprising 26 European country that have abolished passport and other types of border control at their mutual border भनेर लेखेको छ। तपाईँ एक देशबाट अर्को देशमा सजिलै तरिकाले आवतजावत गर्न सक्नुहुन्छ। त्यसको चाहिँ साझा बोर्डर जुन हुन्छ नि, एक देशबाट अर्को देशको साझा बोर्डरमा चाहिँ तपाईँ सजिलै तरिकाले एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ भन्ने कुरा छ। पोर्चुगलमा कुन कुन भिसामा नेपाली जान सक्छन्, पोर्चुगलमा नेपालीहरूले कुन कुन काम गर्न सक्छन्, पोर्चुगलमा बेसिक तलब कति हुन्छ भन्ने कुराहरूको जानकारी गराउन सुरु गरेँ। पहिलो नजरमा सबैको रोजाइ पोर्चुगल भएको छ, किन यो प्रश्न। धेरै नेपालीहरू क्रोएसिया, पोल्यान्ड, माल्टा, साइप्रस लगायत अन्य देशबाट भागेर पोर्चुगल छिर्ने गरेका छन्। यसको मुख्य आकर्षण भनेको पोर्चुगलको रातो पासपोर्ट हो। यो रातो पासपोर्ट तपाईँले प्राप्त गर्न सक्नुभयो भने कुनै पनि युरोपियन कन्ट्रीहरूमा वा सेन्जेन कन्ट्रीहरूमा सजिलै गएर आफूले जानेको काम गर्न सकिन्छ, आफूले चाहेको युरोपियन कन्ट्रीहरूमा गएर जीवन चलाउन सकिन्छ र तपाईँको सिप अनुसारको धन कमाउन पनि सकिन्छ। हाल 1 euro equals to 140 Nepali currency हुन्छ। तपाईँको 1 युरो बराबर अहिले 140 नेपाली रुपियाँ हुन्छ। अहिलेको 1 डलर बराबर चाहिँ 130 नेपाली रुपियाँ हुन्छ। डलरभन्दा युरो अझ 10 रुपियाँ बढीले चाहिँ महँगो छ। तर त्यो रातो पासपोर्ट बनाउनुभन्दा पहिले तपाईँले पोर्चुगलमा गइसके पछाडि टिसिआर भन्ने चाहिँ कार्ड बनाउनु पर्ने हुन्छ। त्यो टिसिआर कार्ड तपाईँले पोर्चुगल गएको 10 महिनादेखि 21 महिना भित्रमा बनाउन सक्नुहुन्छ। तर रातो पासपोर्टको लागि भने तपाईँ चाहिँ 5 वर्ष अनिवार्य रूपमा कुर्नुपर्ने हुन्छ। अर्को प्रश्न, पोर्चुगलमा काम के के पाइन्छ भन्ने कुरा। पोर्चुगलमा काम एग्रिकल्चर सम्बन्धी काम सबैभन्दा धेरै चाहिँ तलब दिने र धेरै चाहिँ तपाईँहरूले ओटी गर्न पाउने काम भनेको एग्रिकल्चर काम हो। एग्रिकल्चर सम्बन्धी होटल लाइनमा, रेस्टुरेन्टहरूमा काम, त्यसै गरी कन्स्ट्रक्सन लाइनमा काम लगायत अन्य थुप्रै कामहरू चाहिँ पोर्चुगलमा पाइन्छन्। अब कुरा गरौँ पोर्चुगल कुन कुन भिसाबाट चाहिँ जान सकिन्छ। धेरैजना मान्छेहरूले सेन्जेन कन्ट्रीहरूबाट पोर्चुगल छिर्दै गरेका छन्, तर यस भिडियोमा नेपालबाट भिसा लगाएर जान मिल्ने भिसाको बारेमा चाहिँ जानकारी गराउँदैछु। पहिलो नम्बरको भिसा स्टुडेन्ट भिसा हो। यदि तपाईँसँग आवश्यक योग्यता छ र स्टुडेन्ट भिसाबाट चाहिँ पोर्चुगल जान चाहनुहुन्छ भने हाम्रो अर्को भिडियोको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। हामीले यो भिडियो पश्चात तपाईँहरूलाई अर्को भिडियोको बारेमा सबै रिसर्च गरेर चाहिँ अपलोड गर्नेछौँ। अर्को रहेको छ सेन्जेन भिसा। यो सेन्जेन भिसाको बारेमा पूर्ण ज्ञान त छैन, तर सेन्जेन भिसाबाट पोर्चुगल छिर्न सकिन्छ भनेर चाहिँ लेखिएको कुराहरू भेटाएको छु। योसँग सम्बन्धित कुराहरू पनि मैले नेक्स्ट भिडियोमा चाहिँ पक्कै पनि खोजेर चाहिँ तपाईँलाई अपलोड गराउनेछु, तपाईँलाई जानकारी गराउनेछु। अर्को भिसा भनेको भिजिट भिसा र सिजनल भिसा हो। नेपालबाट सिधै जान मिल्ने, नत्र भने चाहिँ अरू कुनै कन्ट्रीहरूबाट चाहिँ त्यहाँ चाहिँ भिसा लगाएर जानुपर्छ पोर्चुगलमा। नेपालबाट जाने भनेको भिजिट भिसा र सिजनल भिसा रह्यो दुईवटा। भिजिट भिसामा गएर त्यहाँ लुकेर काम गरेको थुप्रै उदाहरणहरू छन्, तर त्यो काम डेन्जर र चुनौतीपूर्ण भने पक्कै पनि चुनौतीपूर्ण हुन्छ। नेपालबाट वर्किङ भिसामा पोर्चुगल जाँदा तलब र सेवा सुविधा कम हुन्छ, किनकि नेपालबाट सिधै वर्किङ भिसामा जानेहरूलाई त्यहाँको कुनै पनि कम्पनीले वर्क पर्मिट दिँदैन र नेपालीहरूले खुलाएको कम्पनीबाट वर्क पर्मिट लिनुपर्ने हुन्छ। नेपालीहरूले खुलाएको कम्पनीबाट वर्क पर्मिट लिँदाखेरि चाहिँ तपाईँले तलब थोरै पाउनुहुन्छ, सेवा सुविधा थोरै पाउनुहुन्छ। त्यसकारण जति पनि मान्छेहरू अरू देशबाट छिरेर गइरहेका छन्, अरू सेन्जेन कन्ट्रीहरूबाट चाहिँ त्यहाँ छिरेर गएका छन्, त्यसको कारण चाहिँ धेरै तलबको लागि चाहिँ त्यसरी गइरहेका हुन्।
टुरिस्ट भिसा तथा अन्य देशबाट भागेर गएर त्यहाँ चाहिँ काम गर्ने मान्छेको सङ्ख्या बढेको कारण नै त्यही हो। नेपालबाट सिधै वर्किङ भिसामा जाने कामदारले वर्क पर्मिट नपाउने हुनाले त्यहाँ चाहिँ छिरेर जाने काम धेरै भइरहेको छ। अब कुरा गर्नेछु स्यालेरीको। पोर्चुगलको बेसिक स्यालेरी भनेको 750 युरो रहेको छ, जसको नेपाली करेन्सीमा कन्भर्ट गर्दा 1 लाखभन्दा अलिकति ज्यादा हुन्छ। तपाईँलाई कुनै दलाल तथा म्यान पावरले 2 लाख 3 लाख बेसिक स्यालेरी भनेर पठाउन खोज्छ भने त्यो सरासर गलत हो। तपाईँसँग कुनै स्किल छ, तपाईँसँग कुनै नलेज छ र तपाईँ कुनै काममा दक्ष हुनुहुन्छ र सोही काममा जान खोज्नु भएको छ, सोही काममा चाहिँ माग भइआएको छ र 3-4 लाख स्यालेरी लेखिएको छ भने त्यो हुनसक्छ। तपाईँ दक्ष कामदारमा गनिएर जान चाहनुहुन्छ, स्किल्स भिसामा चाहिँ जान चाहनुहुन्छ भने 3-4 लाख पनि कमाएका उदाहरणहरू हामीसँग प्रशस्त छन्। तर नयाँ मान्छेलाई चाहिँ बेसिक स्यालेरी 3-4 लाख हुन्छ, 2 लाखभन्दा बढी हुन्छ भनेर भन्ने चाहिँ त्यो चाहिँ गलत हुन्छ। पोर्चुगल कुनै तरिकाबाट छिर्नुभयो भने पनि टिसिआर कार्ड बनाउनको लागि, खाना बस्नको लागि, पासपोर्ट बनाउनको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ। यसकारण पोर्चुगल जाने कुरामा मैले अझै धेरै मेहनत गर्नुपर्छ र त्यहाँ पुगेर मात्र हुँदैन भन्ने कुराहरू पनि तपाईँले बुझ्नुहोला। तपाईँ पनि पोर्चुगल जाने सोच बनाउनु भएको छ भने दलाली तथा ठगीबाट बच्ने र सेवा सुविधाको बारेमा राम्रोसँग बुझेर मात्र तपाईँ अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला। हामीले तपाईँहरूलाई केही न केही दिनौँ नयाँ नयाँ कुराहरूको चाहिँ भिडियो बनाएर अपलोड गरिरहेका हुन्छौँ सनलाइट टिभीमा भन्दै आजको यो सानो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।